अहिले के हैन गभर्मेन्ट सेक्टरमा काम गर्ने मान्छे, सरकारी क्षेत्रमा काम गर्ने मान्छेहरूको सेलरी बढेको छ, यो एकदम खुसीको कुरो हो। साथसाथमा उसको सेलरी पनि, प्राइभेट सेक्टरमा पनि काम गर्ने मान्छेको सेलरी पनि, कर्मचारीको पनि सेलरी बढेको छ। फरक यति हो, अब सरकारीमा काम गर्नेहरूले अब पाइरहेछन् सेलरी सरकारले भने अनुसार, किनकि त्यो सेलरी कहाँबाट आउँछ? माथिबाट आउँछ, ब्याङ्कमा आउँछ, त्यो सिस्टम छ, सिस्टम अनुसार आउँछ सेलरी। तर प्राइभेट सेक्टरमा काम गर्नेको अब मान्छेले क्यास दिने हो नि त, अनि क्यास सेलरी दिन्छ, अनि उसले आफूले चाहेअनुसार सेलरी दिन्छ। उसले पुरा सरकारले तोकेको कहाँ मान्छ? सरकारले न कहिले अनुमोदन गर्छ, न कहिले हेर्छ, त्यही सेलरी मात्रै तोकिदिन्छ, यति भयो भनेर तोकिदिन्छ, कहिले अनुमोदन कहिले पनि गर्दैन। अनि कसरी बढ्छ त? सरकारी कर्मचारीलाई जस्तो उनीहरूलाई पनि सिस्टम क्रिएट गरिदिन पऱ्यो नि त। मानौँ कसैलाई एक वर्ष को एग्रिमेन्टमा काममा राख्न पऱ्यो अथवा 6 महिनाको एग्रिमेन्टमा काममा राख्न पऱ्यो, त्यही अनुसारले ट्याक्क ब्याङ्कमा खाता खाता पैसा हालिदिन पऱ्यो नि त। यो फलाना मेरो कर्मचारीको लागि यति सेलरी भनेर त्यहाँ राखिदिन पऱ्यो, बल्ल कार्यान्वयनमा आउँछ नि त, बल्ल सरकारले पनि थाहा पाउँछ। यसरी त सिस्टमै छैन, क्यास दिने चलन छ, अनि कहाँबाट उनीहरूले दिन्छ त? 8,000, 9,000, 10,000मा काम गराउँछन्। अनि सेलरी त दिनदिनै महँगाइ त दिनदिनै बढेको छ त। आजभोलि त पेट्रोल महँगी छ भनेर कति कुराहरू हाम्रो दैनिकी किन्ने चिजहरूमा पनि त धेरै महँगाइ बढेको छ। के त्यसले गर्दा आम मान्छेलाई, गभर्मेन्ट सेक्टरमा काम गर्ने मान्छेलाई प्रभाव नपरेर उसको जीवनमा कति कति प्रभाव परेको हुन्छ नि। त्यो तरिकाले हेरिदिनु पऱ्यो कि सरकारले। खालि जहिलेसुकै त्यसरी त्यो सेलरी मात्रै त्यो मुखले बढाएर मात्रै हुँदैन कि। कहिलेसम्म एकदमै राम्रो स्किल भएको मान्छेले कमायो होला सरकारले तोकेको सेलरी, नभए अरूले त त्यो 12 घन्टा 13 घन्टा काम गर्ने मान्छेले पनि कमाएनन् कि, आम मान्छेले कमाएको कि छैन कि। त्यो हिसाबले त्यो तोकिदिन पऱ्यो कि सरकारले, त्यति काम गरिदिनु पऱ्यो।